हामी भूगोल, जनसङ्ख्या र अर्थतन्त्रको मामलामा ठूला मानिने दुई राष्ट्रहरूको बीचमा छौँ। अहिले विश्वको नजर यी दुई राष्ट्रमा छ र यी दुई राष्ट्रलाई नजर राख्न आज अन्य देशको लागि नेपाल सजिलो बनेको छ। इन्डिया र पाकिस्तान जन्मेदेखि नै दुश्मन छन्। युएसएले चीनलाई मन पराउँदैन। चीन र इन्डियाको हालत पनि उस्तै छ। यही कारण आज र आईएसआई, सीआईए, एमएसएस जस्ता गुप्तचर संस्थाहरूको लागि नेपाल एउटा खेल मैदान बनेको छ। विदेशी गुप्तचर आएर यहाँ हिँडिरहेको मान्छेलाई मार्छन्, त्यसपछि त त्यो मान्छेले त गैर कानुनी काम गर्दै थियो रे भन्ने थाहा हुन्छ, तर त्यो मर्ने मान्छे को हो, कहाँबाट आएको हो त्यो थाहा हुँदैन। विदेशीले हाम्रो नागरिकले यहाँ आपराधिक गतिविधि गरेको छ, पक्राउ गर्न सहयोग गरिदिनु पर्यो भनेपछि मात्रै नेपाल प्रहरीलाई विदेशीहरूले नेपालमा आपराधिक गतिविधि गरेको थाहा हुन्छ। इन्डिया, पाकिस्तान, चीन, उत्तर कोरियाका नागरिकले नेपालमा आएर आपराधिक गतिविधि गर्छन्। नेपालमा विभिन्न एनजिओ, आइएनजिओहरू खुलेका छन्, आएका छन्। यीमध्ये कुन सहयोग गर्न आएका हुन् र कुन चाहिँ देशलाई बर्बाद पार्न आएका हुन् त्यो पहिचान भएको छैन। यसले नेपालको इन्टेलिजेन्स एजेन्सी कतिसम्म निकम्बा छ भन्ने साबित गर्छ। इन्डियन फोरेन इन्टेलिजेन्स एजेन्सी र भन्दा अगाडि जन्मेको नेपालको इन्टेलिजेन्स एजेन्सी आज कसरी झन्झन खस्किँदै गइरहेको छ। नेपाललाई किन विदेशी शक्तिले फरेन र काउन्टर इन्टेलिजेन्स एजेन्सी खोल्न दिँदैन अनि हाम्रो भएको फरेन र काउन्टर इन्टेलिजेन्स एजेन्सी कसले किन बन्द गरायो? आउनुहोस् यस भिडियोमा जान्ने प्रयास गरौँ। इन्टेलिजेन्स एजेन्सी यानि कि खुफिया एजेन्सी वा भनौँ गुप्तचर विभागले राष्ट्रिय सुरक्षा, नीति निर्माण, मिलिटरी अपरेसन, आर्थिक सुरक्षा, साइबर सेक्युरिटी, कूटनीतिक सम्बन्ध, आतंककारी सुरक्षा जस्ता धेरै क्षेत्रमा रिसर्च गरी देशका लागि के ठिक छ, के बेठिक छ, देशभित्रको को गद्दार छ र बाहिर कुन दुश्मनले नजर राखिरहेको छ भन्ने जस्ता सूचना विश्लेषण गरेर सरकारलाई जानकारी गराउने हुँदा यो विभागको महत्व एउटा देशको लागि धेरै नै हुन्छ। यसको महत्व अहिलेबाट मात्रै होइन, इतिहासबाट नै थियो। इतिहासमा नाम कमाएका आचार्य चाणक्य, नेपोलियन जस्ता ठूला ठूला मानिसहरूले एउटा गुप्तचर हजारौं सेना भन्दा प्रभावकारी हुने बताउने गरेका थिए। नेपाल एकीकरणको समयमा राजा पृथ्वीनारायण शाह र अन्य राजाले गुप्तचरको प्रयोग गर्ने गर्थे। राणा शासनमा पनि गुप्तचरको सहयोग लिइन्थ्यो, तर नेपालमा गुप्तचरकै लागि भनेर 2007 साल भन्दा अगाडि अलग्गै कुनै गुप्तचर विभाग गठन भएको भन्ने देखिँदैन। विक्रमसम्म 2007 सालपछि गृहमन्त्री बीपी कोइरालाले गुप्तचर निकायको महसुस गरेर सेन्ट्रल इन्टेलिजेन्स ब्युरो सीआईबी को गठन गरेका थिए। सीआईबी को पहिलो प्रमुख मोहन शमशेर राणा थिए। त्यसको केही वर्षपछि 2013 सालमा प्रधानमन्त्री टंक प्रसाद आचार्यको नेतृत्वमा नेपाल सरकार गुप्तचर विभागको नाममा गुप्तचर विभाग गठन भएको थियो। त्यसबेला गुप्तचर विभागका मानिसहरू प्रधानमन्त्रीकै पनि जासुसी गर्थे। बीपी कोइराला प्रधानमन्त्री भएको बेला उनकै भान्से नै गुप्तचर थिए, जसले दरबारसम्म बीपीका विभिन्न सूचना पुर्याउँथे। 2017 सालपछि पनि गुप्तचर निकायहरूले निरन्तर काम गरे। त्यसबेला नेपालको गुप्तचरहरूको मुख्य काम ब्यान्ड भएका राजनीतिक पार्टीहरू, खास गरी काङ्ग्रेस र कम्युनिस्टहरूको जासुसी गर्नुहुन्थ्यो। तर 2017 सालबाट 2047 सालको बीचमा जनकपुरमा राजा महेन्द्र र विराटनगरमा राजा वीरेन्द्रमाथि बम आक्रमण हुनु, राष्ट्र ब्याङ्कको पैसा बोकेको आरएनएसी को प्लेन हाइज्याक हुनु र पैसा गायब हुनुले नेपालको गुप्तचर निकाय त्यसबेला कमजोर हुँदै गइरहेको देख्न सकिन्छ। यही कारणले होला नेपालमा विशेष सेवा ऐन 2042 लागू भएपछि 42 सालमा फेरि छुट्टै गुप्तचर निकाय नेपाल जनसम्पर्क कार्यालयको गठन भएको थियो। 2047 सालतिर डेमोक्रेसीको माग चर्किएपछि तत्कालीन राजा वीरेन्द्रले यसमा विदेशीको हात हुन सक्ने महसुस गरेका थिए। इन्डियाबाट आएर नेपालीले नै नेपालमा बेला बेलामा हाइज्याक, बम काण्ड जस्ता हमला गर्नाले पनि तत्कालीन राजालाई यस्तो गर्न मद्दत मिलेको थियो। यही कारणले त्यसबेला आन्तरिक र बाह्य मामिला हेर्नका लागि पुरानो गुप्तचर निकायलाई पुनर्गठन गरी नेपाल डिटेक्टिभ डिपार्टमेन्टको सुरुवात गरिएको थियो। यो डिपार्टमेन्टलाई दुई भागमा बाँडिएको थियो, जसमध्ये एउटा डिपार्टमेन्टले आन्तरिक मामिला हेर्ने गर्थ्यो भने अर्को डिपार्टमेन्टले बाह्य मामिला हेर्ने गर्थ्यो। त्यसबेला डीआईजी प्रभात राणाको लिडरसिपमा 172 जना डिटेक्टिभहरूले सामेल भएका थिए। यो नेपालमा गठन भएको पहिलो र अन्तिम फोरेन काउन्टर इन्टेलिजेन्स एजेन्सी थियो र यो एजेन्सीहरू हुनु देशको लागि कति महत्त्वपूर्ण हुन्छ त्यो त हामी पछि कुरा गर्ने नै छौँ, तर पहिला यो एजेन्सी कसरी बन्द भयो त्यसबारे चर्चा गरौँ। नेपाल डिटेक्टिभ डिपार्टमेन्ट किन बन्द गरियो भन्ने धेरै थ्योरीहरू छन्। कसैले एनडिडी को धेरै वर्क प्रेसर भएर बन्द भएको भन्छन्, कसैले देशसँग एनडिटी सञ्चालन गर्न सक्ने फन्ड नभएर यो बन्द भएको भन्छन्। तर एनडिटीमै काम गरेकाहरूले भने एनडिटी बन्द हुनुको कारण अन्य देशको दबाव रहेको दावी गरेका छन्। 2047 सालको आन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्रीमण्डलका तत्कालीन गृहमन्त्री योग प्रसाद उपाध्यायले लोकतन्त्रमा कुनै पनि खतरा नभएको र यही कारणले नेपाललाई इन्टेलिजेन्स एजेन्सी पनि नचाहिने भनेका थिए भने दावी एनडीडीका एक पूर्व कर्मचारीले भन्ने गरेका छन्। त्यसपछि 2047 सालमा एनडीटी खारेज भएर राष्ट्रिय अनुसन्धान विभाग एनआईडी को गठन गरियो। एनआईडीले विदेशमा गएर जासुसी गर्ने र नेपालमा विदेशी जासुसीहरूको जासुसी गर्ने काम गर्दैन, यानि कि यसले फरेन र काउन्टर इन्टेलिजेन्सको काम गर्दैन। नेपालमा चार किसिमका सुरक्षा निकाय छन्: नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, गुप्तचर निकाय, राष्ट्रिय अनुसन्धान विभाग एनआईडी। जासुसीको काम अन्य तीन निकायहरूले पनि गर्छन्, तर यो काम गर्ने मुख्य निकाय भने एनआईडी नै हो। एनआईडी को काम नेपालभित्र देशको नागरिकको सुरक्षा, आर्थिक अपराध, भ्रष्टाचार, आतंकवाद, मनी लन्डरिङ, नार्कोटिक्स, मानव तस्करी जस्ता विषयमा देशको हितको निमित्त भइसकेको, भइआएको र हुन लागेको घटनाको बारेमा खुल्ला र गोप्य दुवै रूपमा रिसर्च गरी, इन्फर्मेसन कलेक्ट गरी, विश्लेषण गरेर रिपोर्ट सरकारलाई बुझाउने हो र यस एनआईडी को सूचनाको आधारमा सरकार र अरू निकायले एक्सन लिने गर्छन्। एनआईडी पहिला गृह मन्त्रालय अन्तर्गत थियो, तर पछि यसलाई प्रधानमन्त्री कार्यालय मातहतमा राखिएको थियो भने अहिले फेरि गृह मन्त्रालय अन्तर्गत राखिएको छ। एनआईडीमा हाल 3000 हाराहारीमा गुप्तचर छ, जसमध्ये आधा जनशक्ति काठमाडौँमै खटाइएको छ, तर ती गुप्तचरहरूले प्रभावकारी रूपमा काम भने गर्न नसकेको आरोप लागिरहन्छ। खबरहरूमै पनि हाकिमको घरमा भात पकाउँदै अनुसन्धानका कर्मचारी, भारतले 12 वर्षदेखि नेपाली भूमिमा डोजर चलाउँदा कहाँ थियो हाम्रो गुप्तचर संयन्त्र, बिहान रेडियो सुनेर दिउँसो रिपोर्ट दिन्छ नेपाली गुप्तचर भन्ने जस्ता हेडलाइन बन्ने गरेको छ। राष्ट्रिय अनुसन्धान विभागलाई आवश्यक र भरपर्दो सूचना दिन नसकेको आरोप लागिरहन्छ। यहाँ सम्बन्धित विभागलाई पत्र पत्रिकामा प्रकाशित समाचार सारेर रिपोर्ट बनाउने गरेको, सामान्य मात्रको सूचना दिने गरेको विभागले भन्दा भरपर्दो सूचना नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना जस्ता निकायले दिने गरेको आरोपसम्म लगाइन्छ। विगतमा राजधानीको ठाउँ ठाउँमा बम राखेर आतंक मचाउने विप्लव र अहिले पनि नेपालमा हुन सक्ने हुन लागेको अनेक आन्दोलन, सुन तस्करी, लागु औषधको कारोबार, हुन्डीको कारोबार, गुण्डागर्दी, मानव तस्करी, विदेशी गुप्तचरहरूको नेपालमा सञ्चालन हुने मिसनहरू रोक्नमा राष्ट्रिय अनुसन्धान विभागको भूमिका देखिँदैन। बरु उल्टै नेपालको एकमात्र गुप्तचर विभाग एनआईडी को मिसयुज हुने गरेको छ र यसको मिसयुज कसले गर्छ? अफकोर्स हाम्रो नेताहरूले। एनआईडी जन्मेदेखि नै विभिन्न राजनीतिक पार्टीहरूको मान्छे भर्ती गर्ने केन्द्र बनेको छ। कतिसम्म भन्दा अहिलेको प्रमुख हितराज थापा पनि माओवादीको दबावकै कारण एनआईडी को प्रमुख बनेका हुन्। आफ्ना नजिकका मान्छेलाई एनआईडीमा भर्ती गराएको खबरहरू आउने गरेको छ। राजनीतिक पार्टीहरूले नै एनआईडीमा गुप्तचरहरूलाई भर्ती गराउने भएकाले एनआईडीले पनि देशलाई भन्दा अगाडि खास गरी सत्तामा भएका राजनीतिक पार्टी र तिनका नेताहरूलाई राख्ने गरेको छ। सत्तामा जो छ उसले एनआईडीलाई आफ्नो विपक्षी पोलिटिकल पार्टीमाथि नजर राख्नको लागि खटाउने गरेका छन्। आफू प्रधानमन्त्री हुँदा 2076 सालमा केपी ओलीले आफू विरुद्ध प्रस्तुत भएको भन्दै नेकपाकै प्रचण्ड, माधव कुमार झलनाथ, वामदेव र नारायण काजीमाथि निगरानी गर्न एनआईडीलाई खटाएको खुलेको थियो। एनआईडी चुनावमा कसरी जाने, गठबन्धन गर्ने कि नगर्ने, गर्दा के फाइदा हुन्छ र नगर्दा के फाइदा हुन्छ भन्नका लागि पनि प्रयोग हुने गर्छ। 2079 सालको चुनावमा पनि यस्तै भएको थियो। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई यसरी नै विभागले अनुसन्धान गरे र यस्तै रिपोर्ट बुझाएको थियो। कतिसम्म भने भरतपुरमा रेणु दाहालले जित्छिन् कि नाइ भनेर समेत गुप्तचर विभागलाई खटाइएको थियो। पोलिटिकल इन्टेलिजेन्स हेर्ने एनआईडी को काम हो, तर यसको पनि आफू खुसी काम दिएर नेताहरूले मिसयुज गर्ने गरेका छन् र यो धेरै पहिलेदेखि नै हुँदै आएको छ। 2078मा केपी ओली पछि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि पनि केपी ओली नै नियुक्त दिएको एनआईडी का प्रमुख र केही कर्मचारीहरूले त तत्कालीन प्रधानमन्त्री देउवा र उनको सरकारको गोप्य सूचना केपी ओलीसम्म पुर्याएको बताइन्छ। यता नेपालको एकमात्र गुप्तचर विभाग एनआईडी राज्यबाट तलब लिएर सत्ताधारी र आफूलाई नियुक्त दिने पार्टीको प्राइभेट इन्टेलिजेन्स एजेन्सी बनिरहँदा देशको सुरक्षा, गोपनीयता र देशका नागरिकहरूको नै खतरामा पर्न थालेका छन्। पाकिस्तानी, चाइनिज, कोरियनहरूका लागि नेपाल अहिले अपराध गर्ने थलो बनेको छ भने इन्डियन गुप्तचरका लागि नेपाल अहिले मान्छे मार्ने ठाउँ बनेको छ। अनि अमेरिकाको लागि नेपाल इन्डिया र चीनको गतिविधि निहाल्ने थलो बनेको छ। एनआईडी का एकजना अफिसरले त विदेशी गुप्तचर निकायहरूले नेपालमा जासुसी, अवैध गतिविधि एनजीओ र आइएनजीओ को मद्दतमा गर्ने गरेको बताएका थिए। नेपालमा विभिन्न एनजीओ, आइएनजीओहरू खुलेका छन्, आएका छन्।
तीमध्ये कुन सहयोग गर्न आएका हुन् र को चाहिँ देशलाई बर्बाद पार्न आएका हुन्, यसको पहिचान भएको छैन। कुन मिडियाले विदेशको कुन गुप्तचर वा अन्य निकायबाट के का लागि कति पैसा लिएर वा कसले विदेशी गुप्तचरको सहयोगमा नेपालमा मिडिया चलाए, चुनावमा विदेशी निकायको हस्तक्षेप कतिको हुन्छ भन्ने कुराको अनुसन्धान भएको जस्तो देखिँदैन। 2015 सालको पहिलो चुनावमा कम्युनिस्ट विरोधी प्रजातन्त्रवादी शक्ति बनाउन अमेरिकाले काङ्ग्रेसलाई $2 लाख दिएको र यही कुरा थाहा पाएपछि राजा महेन्द्र काङ्ग्रेससँग रिसाएको पत्रकार युवराज गौतमले लेखेका छन्। 2070 सालमै पनि अनलाइन खबरले चुनावको सुराकी गर्न CIA र रका गुप्तचर गाउँ गाउँमा भन्ने शीर्षकमा समाचार नै प्रकाशित गरेको थियो। यसरी विदेशीहरू नेपालमा आएर नेपालको चुनावमा नै प्रभाव पार्नु भनेको निकै नै डरलाग्दो कुरा हो र यस्तो अहिले भएको छैन भन्न सकिँदैन। यस्तै डरलाग्दो अर्को विषय पनि छ। मिर्जा दिलसाद बेग, लाल मोहम्मद, जमिन शाह जस्ता मान्छेलाई विदेशी गुप्तचर आएर यहाँ हिँडिरहेको बेलामा मारिदिन्छन्। त्यसपछि त त्यो मान्छेले त गैर कानुनी काम गर्थ्यो रे भन्ने थाहा हुन्छ, तर त्यो मर्ने मान्छे को हो, कहाँबाट आएको हो त्यो थाहा हुँदैन। यदि भोलिको दिनमा एउटा निर्दोष मान्छेलाई विदेशी गुप्तचरले मारेर पछि त्यो मान्छे त निर्दोष थियो रे भन्ने थाहा भएपछि नेपालले के एक्सन लिन्छ? यहाँ पहिले जस्तो सहयोग गर्ने नेपालीलाई पक्राउ गर्छ अनि मान्छे मार्नेलाई चाहिँ छोडिदिन्छ। अरू देशको गुप्तचर वा अन्य विभाग नेपालमा आएर नेपालको सुरक्षा निकायसँग मिलेर उसको देशमा आपराधिक गतिविधि गर्नेलाई पक्राउ गर्नु स्वाभाविक हो, तर विदेशी निकायले नेपालमा सुरक्षा निकायसँग समन्वय नै नगरी, अनुसन्धान नै नगरी नेपालभित्र नेपाली नागरिकता भएको मान्छेलाई हिँडिरहेको बेलामा पक्राउ गर्नु कति उचित हुन्छ? मरेपछि उसले आफूलाई निर्दोष कसरी साबित गर्छ? ओके, नेपालमा विदेशी गुप्तचर र अन्य निकायहरूको चलखेल बढ्दो छ। यहाँ विदेशीहरू आएर आपराधिक गतिविधि गर्छन् अनि हाम्रो गुप्तचर विभाग निकम्बा छ, तर यसलाई रोक्ने कसरी त? र यो काम आखिर कसले गर्न पर्ने हो? यो काम गर्न पर्ने हो काउन्टर इन्टेलिजेन्स एजेन्सी। तर जस्तो कि हामीले तपाईलाई अगाडि नै भनिसक्यौँ, 2046 सालपछि नेपालको काउन्टर इन्टेलिजेन्स एजेन्सी कसरी बन्द गरियो भनेर। त्यसपछि नेपालमा यस्तो निकाय गठन भएको छैन। यद्यपि यसको गठन गर्ने प्रयास नभएको पनि होइन। यसमा र यसलाई विदेशी निकायहरूले किन गठन हुन दिन चाहँदैनन् भन्ने बारेमा त हामी पछि कुरा गर्ने नै छौँ। पहिला काउन्टर इन्टेलिजेन्स एजेन्सीको बारेमा थोरै बुझौँ। इन्टेलिजेन्स एजेन्सीले देश र नागरिकको सुरक्षाको निमित्त सूचना कलेक्ट गरेर सरकारलाई जानकारी गराउँछ भने काउन्टर इन्टेलिजेन्स एजेन्सीले त्यसको एक कदम अगाडि बढेर विदेशी इन्टेलिजेन्स एजेन्सीले आफ्नो देशमा गरेको अपरेसनहरू असफल पार्ने, देशको सुरक्षा र हितको लागि यसलाई रोक्ने, देशका कर्मचारी, देशको गोप्य जानकारी र देशका पूर्वाधारहरूको पहुँचसम्म विदेशी इन्टेलिजेन्स एजेन्सीलाई पुग्न नदिने काम गर्छ। यसका उदाहरण अमेरिकाको FBI को काउन्टर इन्टेलिजेन्स डिभिजन, रसियाको FSS, UK को MI5, इन्डियाको IB counter intelligence division हुन्। नेपालमा पनि यस्तै प्रति जासुसी यानि कि काउन्टर इन्टेलिजेन्स एजेन्सी खोल्न विगतमा प्रयास नभएको होइन। 2066 सालमा भीमरावल गृहमन्त्री हुँदा आफूले काउन्टर इन्टेलिजेन्स एजेन्सी बनाउन खोजेको, तर विदेशी शक्ति र आफ्नै मन्त्रालयको असहयोगका कारण आफू असफल भएको बताएका थिए। हामीले भिडियो हाल्दै गर्दा, हामीले रिसर्च गर्दै गर्दा, रेकर्ड गर्दै गर्दा पूर्व प्रधानमन्त्री ओलीको नेतृत्वको सरकारले विभागलाई प्रधानमन्त्री कार्यालय मातहतमा राखेको थियो भने विशेष सेवा विधेयक संशोधनको लागि संसदमा दर्ता गराएको थियो र यो विधेयक पारित एनआईडी को अन्डरमा काउन्टर इन्टेलिजेन्स डिपार्टमेन्ट र इन्डियाको र जस्तै फोरेन इन्टेलिजेन्स डिपार्टमेन्ट हुने थियो। तर 2077 सालमै राष्ट्रिय सभाबाट पारित भएको यो विधेयक प्रतिनिधि सभामा थन्किएको थियो। 2081 सालतिर नेपाल विशेष सेवा ऐन 2042 विधेयक संशोधनको छलफल काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरू जस्तो कि गगन थापाले माग राष्ट्रिय अनुसन्धान विभाग एनआईडी लाई प्रधानमन्त्रीको मातहत नभई गृह मन्त्रालयको अन्डरमा ल्याउनु पर्छ भन्ने थियो। काङ्ग्रेसबाट गगनले केपी ओलीको सरकारमा आफू प्रतिपक्षमा हुँदा पनि माग गरेका थिए। त्यसबेला एमाले सांसदहरूले पनि एनआईडी लाई गृह मन्त्रालयको अन्डरमा ल्याउनु पर्ने र साथै फोरेन इन्टेलिजेन्स एजेन्सी पनि हुनुपर्ने माग राखेका थिए। माओवादीले पनि एनआईडी लाई गृह मन्त्रालयको अन्डरमा ल्याउनु पर्ने बताएको थियो र उसले एनआईडी लाई भर्ती केन्द्र होइन, सूचनामा व्यवस्थित र व्यावसायिक बनाउनु पर्ने मत राखेको थियो। माओवादीको फोरेन इन्टेलिजेन्स एजेन्सी र काउन्टर इन्टेलिजेन्स एजेन्सी हुनुपर्ने र फोन ट्यापिङ दुरुपयोग हुन सक्ने भएकाले अदालतको स्वीकृति अनिवार्य गर्नुपर्ने जस्ता मत थियो। एनआईडी गृह मन्त्रालयको अन्डरमा लिएर आउने माग गरेको कांग्रेसले त्यसबेला गुप्तचरीको नाममा सरकारले जहाँ पनि निगरानी गर्न नपाउने तथा फोन ट्यापिङ गर्दा अदालतबाट पूर्व स्वीकृति लिनुपर्ने जस्ता मत राखेको थियो। तर यो विधेयकमा थप छलफल भएको जस्तो देखिँदैन। त्यसबेला अघि स्थानीय तहको निर्वाचन र पछि हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले गर्दा यस विधेयकमा छलफल नभएको अनुमान लगाउन सकिन्छ र यो अहिले पनि थन्किएको छ। तपाईलाई के लाग्छ, यो विधेयक यतिकै थन्किएको हो कि विदेशी निकायहरूले थन्काएको हुन्? हुन त एनआईडीकै कर्मचारीले नेपालमा काउन्टर इन्टेलिजेन्स एजेन्सीको गठन हुन नदिन बाहिरी तत्त्वहरू लागि परेको महसुस गरेको बताउँछन्। यदि नेपालमा काउन्टर इन्टेलिजेन्स एजेन्सी गठन भयो भने यसले अन्य देशका राजदूत र अन्य कूटनीति नियोगहरू पनि नजर राख्नेछ, जसले ती देशका गुप्तचरहरूलाई नेपालमा काम गर्न अप्ठ्यारो हुन सक्छ। यति मात्र कहाँ हो र, यदि नेपालमा काउन्टर इन्टेलिजेन्स एजेन्सी गठन भयो र आफैमा बलियो भयो भने यसले देशको गोप्य सूचना बेच्ने वा अन्य देशद्रोहको काम गर्ने देशद्रोहीको पनि पहिचान गर्न सक्छ, चाहे त्यो कुनै कर्मचारी होस् वा नेता। साथै इन्डियाको र जस्तै नेपालमा पनि फोरेन इन्टेलिजेन्स एजेन्सी भएको खण्डमा नेपालले पनि अन्य देशमा गएर जासुसी गर्ने हुनाले अन्य देशको नीति नेपालप्रति कस्तो छ भन्ने थाहा हुँदा कुन देश नेपालको हितमा छ र कुन देश छैन भन्ने थाहा हुन्छ र नेपाल विरुद्ध विदेशमा बसेर गैरकानुनी काम गर्ने अपराधीको बारेमा यो एजेन्सीले जासुस गर्दा यसले नेपाललाई धेरै फाइदा पुर्याउन सक्छ। तर foreign intelligence counter intelligence agency भने पनि एनआईडीकै अन्डरमा हुने भएकाले एक्सपर्टहरू एनआईडी जस्ता संस्थामा राजनीतिक नियुक्ति नरोकिएसम्म र यस्ता संस्था इन्डिपेन्डेन्ट नभएसम्म नेपालले प्रपर फरेन र काउन्टर इन्टेलिजेन्स एजेन्सी खोल्न नसक्ने बताउँछन्। सो तपाईलाई के लाग्छ, नेपाललाई फोरेन र काउन्टर इन्टेलिजेन्स एजेन्सी चाहिन्छ कि चाहिँदैन? अनि के अब केही वर्षमा नेपालमा यस्तो विभाग गठन हुन्छ कि हुँदैन र के नेपाल विदेशीहरूको खेल मैदान बनिरहन्छ? तपाईको धारणा हामीलाई कमेन्ट मार्फत भन्न नभुल्नुहोला र यससँग सम्बन्धित इन्डियाको फरेन इन्टेलिजेन्स एजेन्सी रले नेपाललाई आफ्नो खेल मैदान कसरी बनाएको छ त्यो तपाईले हाम्रो यो भिडियोमा हेर्न सक्नुहुनेछ। धन्यवाद।